नमस्कार साथीहरू, 12 अक्टोबर 1972 साउथ अमेरिकाको एक युरोपेली देशबाट एउटा सानो चार्टर्ड हवाईजहाज उडान भर्छ। यो हवाईजहाज चिली देशको राजधानी सान्टियागो जाँदै थियो। जहाजमा केही हट्टाकट्टा रग्बी टिमका खेलाडीहरू थिए। कुल 45 जना यात्रु सवार थिए, जसमा खेलाडीहरूको केही परिवारका सदस्यहरू र साथीहरू पनि थिए। यो उडान धेरै लामो हुने थिएन। सामान्यतया उरुग्वेबाट सान्टियागो पुग्न मात्र 3 घण्टा लाग्छ, तर बाटोमा विशाल अन्डेज पर्वत श्रृङ्खला आउँछ। साउथ अमेरिकामा अवस्थित अन्डेज पर्वत, यो श्रृङ्खला संसारकै सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। यो हिमालयपछि दोस्रो सबैभन्दा अग्लो पर्वत श्रृङ्खला पनि हो। तर यी सुन्दर पहाडहरू नै यात्रुहरूका लागि एउटा भयानक दुर्घटनाको कारण बन्नेछन्। 12 अक्टोबरका दिन अन्डिज पर्वतमा खराब मौसम हुन्छ। आँधी हुरीका कारण पाइलटहरू अगाडि जान सक्दैनन्। उनीहरू निर्णय गर्छन् कि बाटोमै रोकिनेछन् र भोलिपल्ट उडान पुनः सुचारू गर्नेछ। र जहाज अर्जेन्टिनाको मेन्डोज सहरमा रात बिताउन ल्यान्ड गरिन्छ। अर्को दिन 13 अक्टोबर मौसम सफा भएपछि जहाज दिउँसो 2:18 पुनः टेक अफ गर्छ। सुरुमा यात्रुहरू रमाइलो गर्दै यात्रा गर्छन्, तर 3:21 जाँदा जहाज सान्टियागो नजिकै आइसकेको थियो, तर अझै अन्डिज पर्वत श्रृङ्खलामै थियो। अवतरणको लागि तयारी गर्दा अचानक जहाजमा भयानक टर्बुलेन्स आउँछ। प्लेन निकै जोडले हल्लिन थाल्छ। चारैतिर बादलले घेरेको हुन्छ, केही पनि देख्न सकिँदैन। अचानक जहाजमा अलार्महरू बज्न थाल्छन्, चेतावनीका बत्तीहरू बल्न थाल्छन्। केही यात्रुहरू केही बुझ्न सक्दैनन्, तर रग्बी खेलाडीहरू ठट्टा गर्दै डरको माहौललाई हलुका पार्ने प्रयास पनि गर्छन्। तर ठिक त्यही बेला एक यात्रुले झ्यालबाट बाहिर हेर्दा यस्तो देख्छन् कि बादलहरू हट्दैछ, तर जुन दृश्य देखिन्छ त्यो भयावह हुन्छ। सामुन्ने ठुला ठुला चट्टानका पर्वतहरू नजिकै आइरहेको देखिन्छ। जसै जहाज बादलबाट बाहिर निस्किन्छ, पाइलटहरूले महसुस गर्छन् कि अगाडि एउटा विशाल पहाड छ। उनीहरू तुरुन्त जहाज माथि उठाउने प्रयास गर्छन्, तर अब धेरै ढिलो भइसकेको हुन्छ। जहाज भयानक गतिमा पहाडतर्फ अघि बढ्दै थियो। पाइलटहरूले अधिकतम शक्ति प्रयोग गरेर जहाज माथि उठाउने प्रयास त गर्छन्, तर प्लेनको पछाडिको भाग पहाडमा ठोकिन्छ। त्यस क्षण जहाजको पछाडिको भाग छुट्टिन्छ र त्यहाँ रहेका यात्रुहरू हावामै विलय हुन्छ, आकाशमा उडेर बेपत्ता हुन्छन्। जहाज फेरि केही सेकेन्डमा माथि जान्छ, तर फेरि अचानक तल झर्न थाल्छ। केही सेकेन्डपछि बायाँ पखेटा विङ्स पनि पहाडमा ठोकिएर टुक्रेर जान्छ। केही यात्रुहरू फेरि बाहिर उडेर हावामै बेपत्ता हुन्छन्। अन्तत जहाजको अगाडिको भाग मात्र बाँकी रहन्छ। त्यो भाग उच्च गतिमा चिप्लिँदै ग्लेसियरमा ठोकिन्छ। 350 किलोमिटर प्रति घन्टाको गतिमा चिप्लिँदै जहाज 700 मिटर तल पुगेर अन्तत रोकिन्छ। पाइलटहरू तत्कालै मरिहाल्छन्। तर अचम्मको कुरा के थियो भने 45 जना यात्रुहरूमध्ये 33 जना अझै जीवित थिए, यद्यपि धेरैजना गम्भीर घाइते थिए। केही अचेत थिए, कोहीको हात खुट्टा भाँचिएको थियो। उनीहरूलाई केही थाहा थिएन कि उनीहरू कहाँ छन्। थाहा हुन्छ कि जहाज आफ्नो निर्धारित मार्गबाट 80 किलोमिटर टाढा क्र्यास भएको थियो। यो सर्भाइभलको दर्दनाक कहानी बस अब पो सुरु हुन्छ। न त त्यो बेला उनीहरूले कल्पना गर्न सक्थे, न त यो बेला तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ कि बस उनीहरूको जीवनमा त्यसपछि के भयो। अब पो सुरु हुन्छ हृदय विदारक कहानी।
An old transport plane crashed in the Andes Mountains. 45 persons were aboard, given up for dead.
Survival fascinates people.
All of the passengers were given up for dead.
Todos los pasajeros del vuelo habían
It became known as the Miracle of the Andes.
Roberto Canessa 19 वर्षका र गुस्ताबो जोर्बिन 20 वर्षका मेडिकल विद्यार्थी थिए। उनीहरू घाइतेहरूलाई सहयोग गर्न लाग्छन्, तर पहिलो रातमै 5 जना गम्भीर घाइते यात्रुहरूले ज्यान गुमाउँछन्। यही दिन चिलीको एयर सर्च एन्ड रेस्क्यु टिमलाई जहाजको हराएको खबर जान्छ। उनीहरू 4वटा विमान पठाउँछन् जहाज खोज्नको लागि, तर त्यो ठाउँ टाढा र विकट भएकोले जहाज भेट्न सकिँदैन। त्यसैले उद्धारकर्ताहरूले यो निष्कर्ष निकाल्छन् कि जहाज खोज्न निकै असम्भव हुने ठाउँमा दुर्घटना भएको हुन सक्छ। अब बाँकी 28 जना यात्रुमध्ये जिउँदै बाँच्न सङ्घर्ष गर्नु पर्यो। उनीहरूले विमानका भग्नावशेषबाट टुक्राहरू लिएर शरणस्थल बनाउन थाल्छन्। उनले प्लेनको पछाडिको भागलाई ढोका जस्तै बन्द गरेर भित्रको तापक्रम बचाउने प्रयासहरू गर्छन्। 14 अक्टोबर 11वटा विमानले पुनः खोजी अभियान गर्छ। उनीहरूले सोही क्षेत्रमै खोजी गरिरहेका थिए, तर उनीहरू क्र्यास साइटलाई देख्न सक्दैनन्। त्यसपछि बाँचेकाहरूले प्लेनको छतमा लिपस्टिक प्रयोग गरेर SOS लेख्ने प्रयास त गर्छन्, तर पर्याप्त लिपस्टिक नभएकोले उनीहरू पुरै अक्षर लेख्न सक्दैनन्। त्यसपछि उनीहरूले सुटकेसको प्रयोग गरेर बरफमा ठुलो क्रस बनाउने प्रयास पनि गर्छन्, तर यो पनि कुनै पनि विमानले त्यो देख्दैन। 15 अक्टोबर उनीहरूले नयाँ उपाय फेला पार्छन्। एक मेटल सिटलाई सूर्यको किरणमा केन्द्रित गरेर बरफ पगाल्न थाल्छन्। यसरी एक एक थोपा गरेर पानी सङ्कलन गर्छन्। तर यो त बाँच्नको लागि सुरु भएको सङ्घर्षको एक हिस्सा मात्र हो। आफ्नो ज्यान जोगाउन, आफूलाई चिसोबाट बचाउन यात्रुहरू विभिन्न उपाय अपनाउँदै थिए। अर्को दिन 16 अक्टोबर अर्थात् विमान दुर्घटना भएको तेस्रो दिन फर्नान्डो पराडो कोमाबाट बेहोस हुन्छन्। जब उनलाई होस आउँछ, उनी देख्छन् कि उनकी आमा दुर्घटनामा मृत्यु भइसकेकी हुन्छन्। उनकी 19 वर्ष बहिनी पनि गम्भीर रूपमा घाइते थिइन्। पराडोले आफ्नो बहिनीलाई जिउँदै राख्न पुरा पुरा प्रयास गर्छन्। उनले उनलाई खानेकुरा र पानी ल्याइदिन्थे, जति सकिन्छ हेरचाह गर्थे। तर दिनहरू बित्दै गए, चोटहरू झन्झन गहिरो हुँदै गए। दुर्घटनाको 8 दिनपछि उनकी बहिनीले पनि घाइते अवस्थामा प्राण त्यागे। यस्ता घटनाहरूले हामीलाई सम्झाउँछन् कि जिन्दगी कति अनिश्चित छ, कति अप्रत्याशित छ। हामी कहिले जान्दैनौँ कि भोलि के हुन्छ, अब के हुन्छ, के यी यात्रुहरू बाँच्न सफल हुन्छन्, कसरी यिनीहरू यस भयानक दुर्घटनाबाट जोगिन्छन्, कसले अन्ततः उद्धार गर्छ। हेरौँ अब भोलिको कथामा।